क्लियर गरेर आएको, त्यही भएर सस्तोमा दिइरहेको कि अहिले।
ए, यसको यो वास गर्नु नमिल्ने खालको हो?
वास गर्न मिल्ने त्यो 2000को रेन्जमा अहिलेसम्म कसैले पनि दिएको छैन वासमा।
अँ, खोल्नु मिल्ने खालको छ।
हामीले तपाईँको वास नै गरेर आएको। बाहिर भन्दा सस्तो छ।
चाहिँ हेलमेट यो ल्यायौँ। पानी हाम्रो चटपट पनि आयो, अब खाने हो। ल, यो बदाम खाँदिनँ। हेलो सेवा स्याङमी नमस्ते सम्पूर्णलाई, welcome back to my channel. मेरो आयो फर्ज पनि आराम कुशलै हुनुहुन्छ, म पनि आराम कुशलै छु। अहिले चाहिँ हामी बाहिर निस्किँदैछौँ कहाँ भने चाहिँ हजुर एकछिन देखाउने छु र भन्ने पनि छु। भिडियो चाहिँ अन्तसम्म हेर्नुहोला र सपोर्ट पनि गर्नुहोला र च्यानल नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला भन्दै हामी चाहिँ बुढाबुढी लाग्यौँ साथीहरू। बाहिर एकछिन त्यहाँ काम छ, हजुर के हजुर एकछिन देखाउनु छु, भिडियो चाहिँ हेर्नुहोला है। ल हिँड्यौँ, अब चाहिँ छिटो फर्केर आउनुपर्ने हुन्छ। छोरी स्कुल आउने बेला भयो, त्यही भएर हामी चाहिँ छिटो छिटो भएर लाग्यौँ। ल है साथीहरू, हामी चाहिँ बुढाबुढी तलतिर राम्रो छ। हिँड्यौँ अब टाढा टाढै छ। छोरी चाहिँ स्कुल गएको छ। अब तलतिर लाग्यौँ, एकछिन भए पनि एकछिन। ल हामी चाहिँ यहाँनिर अहिले कहाँ आइपुग्यौँ भन्दा यो कहाँ पो यो हात्ती गौरामा आइपुग्यो साथीहरू। हात्ती गौरा मान्छेहरूको भिड, घाम लागेर घमाइलो भएको छ साथीहरू। टाढाबाट घाम एकदमै प्यारो हुँदो रहेछ, घमाइलो भएको छ, मधुरो मधुरो घाम लागेको छ, रमाइलो छ। चक्रपथको यहाँ युएसएमएसीको छेउमा आइसक्यौँ। हामीले किन आएको भन्दा साथीहरू हेलमेट लिन आएको साथीहरू। बुढालाई बुढाको अलिक पुरानो भयो नि त हेलमेट, त्यही भएर हामी चाहिँ हेलमेट लिन आएको छौँ हेलमेट पसलमा। हेलमेटहरू यहाँ रहेछ पसल, यहाँ हेर्दैछौँ हामी चाहिँ हेलमेट।
म नत्र अर्को हेलमेट लगाएर देखाउँला तपाईँलाई। त्यसरी लाउनु चाहिँ
ल हेरौँ यहाँ छ कि छैन, यसो हेर्ने।
4200को 10।
अनि त्यहाँदेखि चाहिँ छैन भने अर्को पसलमा जाने। यहाँ बुढा हेर्दैछ यहाँ।
अहिले कान्छो मजाले लाउँदा कम्फोर्टेबल हुन्छ अरे क्या दाइ। लाउनु भाइ के लाने यो पनि धुन मिल्छ मिल्न चाहिँ।
आइएसआई मात्र हुन्छ कि आइएसआई डट
यो तपाईँको 3400 रुपियाँमा आयो, 3400मै आयो त्यो लगेर हेर्नु कलर
यहाँ मेरो बुढा चेक गर्नुहुँदैछ हेलमेट।
हेर्नु त आफैले लाउने हो, लास्टमा अब के भन्ने तपाईँलाई होइन।
तर सानो भएन यो,
निकाल्नु
कस्तो टाइट भएछ भए त अहिले लान त नि। क्या मन परेन जस्तो भयो। अब हामी चाहिँ फेरि अर्को ठाउँ जाँदैछौँ। त्यहाँ देखेको थियौँ, त्यहाँ अनलाइनमा हेरेको थियौँ, अब त्यहाँ हेर्न जाँदैछौँ साथीहरू। कस्तो त्यहाँ हेर्नु, त्यहाँ पनि भएर हुन्छ नि, यहीँ आएर लिन्छौँ होला सकभर। अब हेरौँ त्यहाँ कस्तो छ, त्यहाँ चाहिँ राम्रो देखाएको छ अब अनलाइनमा, हेरौँ। हेर्दै गर्नु होला। अब हामी लाग्यौँ यहाँबाट जाँदैछौँ है यहाँनिर। अब नारायणी प्यालेस यही बाटो जानु छैन म्याम? नारायणी प्यालेस क्या, राजदरबार, राजदरबार हौ, किङ प्यालेस, किङ। हामी त्यहाँ भने जस्तो हेलमेट भएन, त्यो हामी चाहिँ अनलाइनमा देखेको थियौँ, त्यहाँ जाँदैछौँ हेर्नको लागि त्यहाँ कस्तो हुन्छ। म हजुर पनि देखाउने छु, भयो भने ल्याउँछु पनि किनेर, अनि भएन भने अर्को ठाउँ पनि हेर्छौँ नि फेरि। अब किनेपछि राम्रो खालको किन्नु पर्यो नि त, आफूलाई कम्फर्टेबल हुने खालको होइन साथीहरू। त्यही भएर हामी चाहिँ जाँदैछौँ नि है। ल हामी चाहिँ ठ्याक्कै लोकेसन आइपुगेको छौँ गियर हाउसमा। अब हामी भित्र जान्छौँ, हेर्छौँ हेलमेटहरू कस्तो छ। म हजुर पनि देखाउँछु, राम्रो लाग्यो भने लिएर जान्छौँ है त। मेरो बुढा चाहिँ त्यहाँ साइडमा पार्क गरेर आउनुहुँदैछ। अब हामी चाहिँ हिँडेको भित्रतिर।
क्लियर गरेर आएको, त्यही भएर सस्तोमा दिइरहेको कि अहिले।
ए, यसको यो वास गर्नु नमिल्ने खालको हो?
वास गर्न मिल्ने त्यो 2000को रेन्जमा अहिलेसम्म कसैले पनि दिएको छैन वासमा।
अँ, खोल्नु मिल्ने खालको छ।
हामीले तपाईँको वास नै गरेर आएको। हजुर।
भ्लगर हो कि के हो?
हजुर,
हल्का
ए टिकटकमै हो?
सरप्राइज भिडियो हो क्या बनाएको, त्यही भएर।
ए हुन्छ हुन्छ, गर्दा हुन्छ।
त्यही भएर त तपाईँहरूको भेटिन्छ त।
दिदीको पनि च्यानल छ।
होइन, हल्का घरिघरि यसो स्पेसल भएको बेला चाहिँ लाउँछु र नि, त्यत्तिकै इन्टरटेनमेन्ट गर्न।
ए राम्रै हो। आफ्नो हजुर।
कलर यो राम्रो छ त, ब्ल्याक भनेको।
यसको 3000। यो चाइनिज हेलमेट भयो होइन तपाईँको, डिओटी सर्टिफाइड हो, सर्टिफाइड हेलमेट नै हो डिओटी।
डट सर्टिफाइड रहेछ कि।
ल यहाँ
आइएसआई
यो त भनेको हाई
रहेछ, यहाँ
भनेको नि
कपी हो नि दाइ,
एक्सचेन्ज गर्ने पनि रहेछ हेलमेटहरू,
यो पनि आएको
यो त हाई कपी हो तपाईँको।
एक्सचेन्ज गरेर लानु पनि
यो चाहिँ ओरिजिनल हो।
यो चाहिँ ओरिजिनल हो।
मिल्ने रहेछ।
भनेपछि यसले सेफ्टी हुँदैन
यसो चाहिँ सेफ्टी धेरै हुँदैन।
यो हाफमा
हाई कपी भनेको क्वालिटी।
ट्राई गर्नु त।
मास्क चाहिँ निकालेर गर्नु न, गाह्रो हुन्छ तपाईँ।
बाहिरभन्दा सस्तो पर्छ होला कि।
बाहिरमा सस्तै हो, स्टक क्लियरेन्स हो नि त हाम्रो, त्यही भएर। नभए तपाईँको 4000मा बेचिरहेको हेलमेट हो यो, अनि यो उहाँले लगाइरहेको 3000मा बेचिरहेको हेलमेट हो।
ल
म लिन आउँछु।
हुन्छ, यस्तो त खासमा नलगाएको भन्छु।
यो वास गर्ने खालको पनि रहेछ।
हुन्छ, आर्किटेक्ट हो क्या हजुर?
यो एउटा धेरै थाहा पाएँ, एउटा थाहा थिएन।
आर्किटेक्ट हजुर, आर्किटेक्ट नि।
हजुर, आर्टिस्ट होइन है, त्यो आर्टिस्ट त्यो थाङ्काहरू बनाउँछ नि, थाङ्का थाहा छ है?
ए थाङ्काहरू थाहा छ मलाई।
हो त्यो।
ए
भने जस्तो स्कुटर पाइयो, ए हेलमेट पाइयो। अब हेर्दैछौँ अब कुन चाहिँ मनपर्छ लाने सक्छ यहाँबाट। तपाईँहरूलाई पनि मन परेर आउँदा हुन्छ गियर हाउसमा। हजुर चाहिँ हेलमेट यो ल्यायौँ। ल पनि किन्यौँ। अब हामी किन्यौँ, राम्रो राम्रो रहेछ। त्यो अरू हेरेको मूल्य पनि ठिकै रहेछ। अब लागि अब चाहिँ घरतिर मेन भनेको हाम्रो टार्गेट चाहिँ हेलमेट किन्नु थियो।
ल अहिले चाहिँ अलिक गरम क्या, अहिले चाहिँ गरम थियो क्या।
हजुर अँ बेस कम्फर्टेबल खालको भेट्यो, राम्रो पनि।
खाना खायो।
बुढाले लगाइसक्नु भयो। अनि हामी चाहिँ हिँड्यौँ अब यही हेलमेट साथीहरू। हामी चाहिँ यहाँनिर चटपटे खान आएको छौँ। यहाँ अँध्यारो भयो। चटपटे पानीपुरी खाएर जाने हो। ए हजुर, ए सरी। ल यहाँनिर एउटा भिड छ, अब पर्खिनुपर्छ अनि खाएर जाने। बस्नु न सुरु पानीपुरी खाऊँ है, अनि पानीपुरी खाने अनि चटपटे खाने। भिड चाहिँ टर्न बाई टर्न। चटपटी पानीपुरी खानै पऱ्यो यतिको त साथीहरू। अनि खाएर घर जाने हो। छोरीलाई त्यहाँ अम्बा किन्नु पर्ने छ, अनि लिएर जाने हो। चाहिँ पानीपुरी खाने अनि चटपटे खाने जाने यहाँ भैयाजीकोमा। यो चाहिँ चक्रपथ अलिकति तलतिर छ, यहाँ खाने अनि जाने। अब मिलापिला चट्ट पानीपुरी बिस्तारै बिस्तारै दामी रहेछ।
कति दुईवटा खायो भने तिमीले?
आमा दुइटा।
तिनवटा। कतिवटा आउँछ उसमा प्लेटमा?
वाह,
एक प्लेट अब पछि हुन्छ होला नि त्यसले।
एक प्लेट हाल्नु न अब।
खै हाल्नु न। एक प्लेट सकिएन हाम्रो। अब नयाँ
एक प्लेट। वाह,
खान्छौ?
खानु।
खाऊ।
पानीपुरी खाइसक्यौँ, अब चटपटे खाने पालो। सुक्खा अन्तिमका पानीपुरी खायौँ, एकदम मिठो भयो। अब हाम्रो चटपटेको पालो छ, चटपटे खानेको अनि हिँड्ने हो। रुगा लाग्यो नि त, झन् रुगा लाग्नु पर्यो। अब टेस्टी भयो, दामी। हाम्रो चटपटे पनि आयो, अब खाने हो चटपटे। यो बदाम खाँदिनँ, बदाम खाँदिनँ म
किन भनेको त?
भन्ने विषय छु नि त।
ए खाँदै खाऊ भने त्यहाँ खानु। पानी खाने लेडी, मिनरल वाटर खाने।
पनि खाइयो, पेट टन्न भयो पानीपुरी चटपटे। अब हामी चाहिँ हिँड्यौँ यहाँबाट, अब त्यहाँ फलफुल पसलमा पस्छौँ, त्यहाँ अनि अम्बा किनेर घरतिर अब सिधै जाने। अब नानी आउने बेला भयो, अब हामी चाहिँ हिँड्यौँ। हेरौँ है, फलफुल पसलतिर हेर्दै जाऊँ है, छैन यहाँ त। ल अब हामी चाहिँ अम्बा हेर्दै जाँदैछौँ, कहाँ भेटिन्छ किन्ने अनि लाने। एकदम मिठो भयो, खाइयो, कति पछि खाएको मिठो भयो। पानीपुरी खाइयो, चटपटे अगाइयो, हिँड्यो अब आफ्नो घरतिर। साथीहरू म चाहिँ घर पनि आइसकेँ, आएर छोरीलाई यहाँ रिसिभ गरिसकेँ र यहाँ छोरी खाजा खाएर होमवर्क पनि गर्दैछ। मेरो बुढा चाहिँ त्यहाँ फेरि काम परेर उतै जाने भयो फर्केर, म चाहिँ यहाँ घरसम्म ल्याइदिनु भयो। अनि आज चाहिँ हाम्रो हेलमेट किन्यौँ, किनभने मैले चाहिँ अब हाम्रो एनिभर्सरी पनि आउँदैछ नि त, एनिभर्सरी पनि गिफ्ट भनेर किन्दै। अनि साथै मैले अब यो चाहिँ मेरो कमाइ भनेन थोरै भए पनि मैले आफैले कमाएको पैसा थियो, त्यही भएर मैले मेरो बुढालाई चाहिँ हेलमेट गिफ्ट गरेँ। के मैले चाहिँ केबाट कमाएँ भन्दा म चाहिँ अब अनलाइन गर्छु नि त, अब टोपीहरू बच्चाहरूको टोपी बुनेर अनलाइनमा बेच्छु, त्यही भएर बेचेको थिएँ। अनि पैसा अलिकति भएको थियो, त्यही भएर मैले चाहिँ बुढालाई एनिभर्सरीको गिफ्ट साथै मेरो फर्स्ट कमाइ भनेर चाहिँ मैले बुढालाई किनिदिएँ। अब सेकेन्डमा चाहिँ मेरो छोरीलाई किनेर साथै त्यसको लागि चाहिँ हजुरले मलाई फुल साथ सपोर्ट गर्नुपर्ने हुनेछ। मैले चाहिँ टोपीहरू, बच्चाहरूको टोपीहरू बुनेर बेच्छु अनलाइनमा। मेरो टिकटक आइडी चाहिँ लक्की LAKKI lucky अनि CHMLI Chamling चाहिँ हजुर त्यहाँ गएर हेर्नु सक्नुहुनेछ, कस्तो कस्तो डिजाइन छ, मन पऱ्यो भने हजुरले अर्डर पनि गर्न सक्नुहुनेछ। अनि अहिलेसम्म साथ सपोर्ट गर्नुभएको सम्पूर्ण धेरै धेरै धन्यवाद। अब अहिले चाहिँ म नानीलाई होमवर्क पनि गर्नुपर्ने हुन्छ। यति भन्दै बिदा हुन्छु। See you next vlog, bye bye. र च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब पनि गर्नु होला है त। बाई।